आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। Kidney patient, cancer patient, heart पेसेन्टले एउटा अपरेसन गरेर उहाँहरू निको भएर घर फर्के। यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन चाहन्छु। तपाईँहरूको सहयोगले नै बिरामीहरूले एउटा यति राम्रो जीवनदान पाइरहेको छ र हामी विशेष आभारी छौँ हाम्रो एब्रोडका भ्युवर्सहरू हङकङ, दुबई, सिङ्गापुर, इजरायलबाट पनि हामीलाई धेरै सहयोग दिनुहुन्छ। हाम्रा फेसबुकका भ्युवर्सहरूले हाम्रो कार्यक्रम हेरे पश्चात बिरामीहरूलाई सहयोग दिइरहनु भएको छ। अनि आज हामी फेरि पनि हिमाली च्यानलको युनिट म अनिल लगायत हाम्रा क्यामराम्यान टेक्निसियन उमेश शर्मा हामी खरसाङमा अवस्थित अप्पर डुमाराम बस्ती वार्ड नम्बर 3 मा हामी आएका छौँ दर्शकवृन्द। अनि यो घर तपाईँहरूले देखिरहनु भएको छ। यो घरमा 5 परिवार बस्ने गर्छन्, तर यस घरमा भने जस्तो दरिलो कमाई कसैको पनि छैन। आज खाएर भोलि के खाउँ भन्ने अवस्थामा यी घर परिवार छन्। श्रीमानले सानो एउटा दोकान चलाएर परिवार चलाइरहेका छन्। त्यो वृद्ध बाबुले धेरै उमेर पुगेर पनि यति बेला उहाँ त घरमा बस्नुपर्ने हो आरामले, तर पनि घर परिवारलाई अघि बढाउनका निमित्त घर परिवारलाई सहयोग गर्न उहाँले एउटा गाडी हाँकिरहनु भएको छ। अनि यस घरका 38 वर्षीय दोर्जीमित लेप्चा, जो किडनीको बिरामीले उहाँ सिकिस्त बिरामी हुनुहुन्छ, अहिले उहाँको डायलिसिस चलिरहेको छ दर्शकवृन्द। र हप्तामा दुईचोटि उहाँलाई सिलिगुडीको मित्र नर्सिङ होममा लगेर उहाँको डायलिसिस गरिरहेको छ। अनि एउटा विपन्न परिवारलाई, एउटा मध्यम परिवारलाई डायलिसिसमा के कति खर्च हुन्छ त्यो तपाईँहरूलाई थाहा छ। अनि आज सिलिगुडी भन्न बित्तिकै, नर्सिङ होम भन्न बित्तिकै हाम्रो नौनारीहरू गलेर आउँछन्। प्रथमतः त्यहाँनिर हामी गरमले हामीलाई सताएको हुन्छ, त्यहाँ गएर भाषा पनि हाम्रो मिल्दैन, कतिवटा कुरामा हामीले धेरै समस्याहरू झेल्न परिरहेको छ। अनि आज यस्तो अवस्थामा पनि यी घरका 38 वर्षीय दोर्जीमित लेप्चाले आफ्नो डायलिसिसको निमित्त हप्तामा प्रत्येक 2 दिन उहाँले गइरहनु भएको छ। अनि प्रत्येक डायलिसिसमा उहाँहरूलाई नभनेको पनि 5000 रुपियाँ खर्च भइरहेको छ र हप्तामा 10,000, मोटामोटी महिनामा उहाँहरूलाई 40-50 रुपियाँ खर्च भइरहेको छ दर्शकवृन्द। एकातिर डायलिसिसको खर्च त अर्कोतिर दबाई पनि चाहिन्छ। अनि घरको अवस्था साँच्चै नै शोचनीय छ। अहिलेको बढ्दो महँगाईमा यो घर परिवारले कसरी आफ्नो जीवन आर्जन गरिरहेको होला, यो एउटा ठुलो प्रश्न चिन्ह बनिरहेको छ दर्शकवृन्द। र हामी हिमाली च्यानलको युनिट एउटा माध्यम मात्र हौँ। हामी बिरामीको घरमा गएर बिरामीको दुखेसो, बिरामीको घर परिवारमा के कस्तो आय स्रोतहरू छ यसको जानकारी हामीले तपाईँहरूलाई दिन्छौँ। भनौँ बिमारीको जीवनी हामी तपाईँहरूलाई आदान प्रदान गर्छौँ। अनि यो कार्यक्रम हेरेर बिरामीले सहयोग पाउने नपाउने तपाईँहरूको दायित्व, हामी एउटा माध्यम मात्र हौँ। बहिनीको वासस्थानमा आइसकेका छौँ र अब हामी भित्र पसेर बहिनीको तर्फबाट पनि हामी बुझ्नेछौँ उहाँलाई कस्तो मर्का भइरहेको छ, उहाँको श्रीमानबाट पनि बुझ्नेछौँ र फेरि पनि तपाईँहरू सबैले सहयोग गरिदिने म आग्रह गर्न चाहन्छु। बहिनी नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
हजुर नमस्कार। मेरो दोर्जीमित लेप्चा,
हजुर, एज कति पुग्नुभयो अहिले?
38।
38 पुग्नुभयो।
हजुर
तपाईँ पहिलादेखि यहीँ बस्नुभएको?
हजुर। मेरो
आज समस्या चाहिँ कसरी भयो तपाईँलाई यस्तो?
समस्या चाहिँ मेरो अब पहिला चाहिँ प्रेसर फ्लक्चुएट भइबस्थ्यो है, अन्त हाइलो हाइलो भइबस्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब लास्टमा चाहिँ अब किडनीमा ड्यामेज भयो मेरो है। त्यसले गर्दा चाहिँ अब अहिले मेरो अब डायलिसिस चल्दैछ।
कहिलेदेखि चाहिँ यस्तो भएको तपाईँलाई?
मेरो लकडाउन सुरु त्यहाँदेखिको चाहिँ लकडाउनको टाइम 4 वर्ष भयो अहिले।
हजुर, त्योभन्दा अगाडि राम्रै हुनुहुन्थ्यो?
हजुर, त्योभन्दा अगाडि त म राम्रै थिएँ।
त्यो प्रेसरको मात्रै प्रब्लम थियो, अरू केही बिमारी थिएन तपाईँलाई?
हजुर, अरू त केही बिमारी थिएन, त्यही प्रेसर चाहिँ मेरो फ्लक्चुएट भइबस्थ्यो है।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ अब किडनीलाई ड्यामेज भयो है।
है।
हजुर,
ट्रिटमेन्ट कहाँ गर्नुभएको थियो फर्स्ट तपाईँले?
फर्स्ट चाहिँ मैले लाइफ लाइनमा गरेँ
हजुर हजुर, लाइफ लाइनमा सिलगढीमा।
सिलगढी। हजुर,
अनि के भन्नुभयो त्यति बेला डक्टरले?
त्यति बेला चाहिँ अब किडनी तपाईँको उयो भएको छ, दुइटै ड्यामेज भएको छ है, अब तपाईँको अब डायलिसिस नगरी हुँदैन भनेर चाहिँ त्यहाँदेखिको चाहिँ मेरो डायलिसिस त्यहाँबाटै सुरु भयो।
हजुर हजुर हजुर, मतलब अचानक एकैचोटि तपाईँलाई किडनीको प्रब्लम छ भन्नुभयो नि।
हजुर, त्यही प्रेसरले गर्दाखेरि चाहिँ
अहिले तपाईँलाई अहिले फिलहाल चाहिँ के समस्याहरू छ तपाईँलाई?
अब समस्या त अब त्यही हो, डायलिसिस जानुपर्छ हामीहरू है, यहाँबाट अब तल सिलगढी जानुपर्छ। त्यसले गर्दाखेरि अब त्यही समस्या चाहिँ अब त्यही छ। अब हामीलाई अलिकति प्रब्लमै छ, यहाँबाट अब सिलगढी जानुपर्छ, आउनु जानु खर्च है, डायलिसिसको खर्च, अब त्यही छ समस्या चाहिँ।
हजुर, आज घरमा अहिले कति परिवार हुनुहुन्छ तपाईँहरू?
घरमा हामी अहिले आमा बाबा हुनुहुन्छ, मेरो हस्बेन्ड हुनुहुन्छ, अन्त नानी छ सानो।
आमा बाबा चाहिँ तपाईँकै आमा बाबा?
हजुर, यहाँ मेरो अब सासू ससुरा।
हजुर हजुर।
हजुर,
ए, अनि घरमा चाहिँ कसले कमाइ गर्नुहुन्छ?
घरमा त अब त्यही हो, छैन कमाइ गर्ने त अब सानो अब मेरो हस्बेन्डको सानो दोकान छ है, अब त्यही दोकानबाटै अब हाम्रो गुजारा हुन्छ।
हजुर हजुर। मतलब अरूको केही उयो छैन कमाइहरू लागि?
छैन। अन्त बाबा हुनुहुन्छ, त्यही अब सानो गाडी छ, अब गाडी गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ
बा ससुरा बाबाले।
ससुरा बाबाले। हजुर, बाबा त पुग्नुभयो 65 जस्तो पुग्नुभयो है, काम गर्नुहुन्छ।
बाबा कति एज पुग्नु भएको छ? 65हरू, तर पनि काम गर्नुहुन्छ है।
हजुर, नानी एकजनै छ, सानै छ, त्यो पनि अब क्लास 2 पढ्दैछ है, सानै छ।
अनि नानीहरू तपाईँहरूको? हजुर। नानी नाम भन्नुहोस् त तपाईँको।
Ridam Thami.
Rhythm Thami. कति वर्ष पुग्यो?
8।
8 years old. School कहाँ पढ्नुहुन्छ?
Gyaneshwar.
कति क्लास पुग्नुभयो?
क्लास 2।
2 पुग्नुभयो। भोलि पर्सि ठुलो भएर के हुने?
Mechanical engineer.
Mechanical engineer हुने? ओके, ल एकदम आशीर्वाद छ तपाईँलाई। अहिले कहाँबाट आउनु भएको तपाईँ? अहिले भर्खर चाहिँ फुटबल खेलेर? कहाँ खेल्नुभयो फुटबल?
रोडमा।
ग्राउन्डमा। तपाईँ फुटबल छ?
6।
कति जर्सी नम्बर कति हो तपाईँ?
7।
आमामा, तपाईँको फुटबलको नाम चाहिँ के हो, खास नाम चाहिँ? रोनाल्डो हो तपाईँ?
हजुर।
आमा, को को मनपर्छ फुटबलको?
रोनाल्डो।
रोनाल्डो मनपर्छ? रोनाल्डोलाई चिन्नुहुन्छ? कति नम्बर जर्सी लाउँछ?
7।
7। अनि तपाईँले फुटबलहरू हेर्नुभयो अस्ति वर्ल्ड कपतिर?
होइन।
हेऱ्यो। कुन चाहिँ टिम, कुन चाहिँ तपाईँको बेस्ट टिम?
पोर्टुगल।
पोर्टुगल। अच्छा, लु बधाई छ। उयो खुट्टामा के भन्नु?
साइकलमा रहेको।
तपाईँ साइकल पनि कुदाउँछ? अन्त कसरी चाहिँ, कसरी लड्यो?
अरूहरूले कुदायो।
अरूहरू कुदायो। दाँत चाहिँ खै तपाईँको? दाँत निकाल्यो।
निकाल्यो।
यहाँ घरमा को को हुनुहुन्छ तपाईँहरू?
आप्पा, आमा, बाजे बोजू।
आपा, आमा। आमा बिमारी हुनुहुन्छ?
हजुर।
के भयो बेटा? आमालाई के भएको छ थाहा छैन नि? छिटो जाति होस् भन्नुहुन्छ आमा? छिटो जाति होस् है। ल ओके, तपाईँ राम्रो पढ्नु ल, तपाईँ राम्रो पढ्यो भने आमा जाति भइहाल्छ।
हुन्छ।
ओके, आज के को छुट्टी?
आज हाफ हलिडे।
हाफ हलिडे भयो। भोलि?
छुट्टी।
भोलि छुट्टी। होमवर्कहरू छ?
छ।
अहिले गर्नुहुन्छ?
हुन्छ।
ल ओके, thank you.
Welcome.
तपाईँको गाउँ समाजहरूले, तपाईँको छरछिमेकीहरूले पनि सहायता गर्नुभयो तपाईँहरूलाई?
हजुर, सबैले गर्नुभयो हामीलाई, गाउँ समाज है, छर छिमेकी अब सबैले मलाई उयो सहायता गर्नुभएको छ है।
हजुर। अनि हप्तामा 2 खेप चाहिँ तपाईँ तल मित्र नर्सिङ होम जानु पर्यो कि?
हजुर, अहिले चाहिँ हजुर
अनि त्यो खर्चहरू कसरी बेर्नु हुँदैछ अन्त?
अब त्यही हो, त्यही सानो दोकान छ है, त्यही दोकानबाटै अब हामीले गर्दैछौँ अहिले चाहिँ है।
हजुर हजुर। दबाईहरू पनि खानु हुँदैछ?
हजुर, दबाई खानैपर्छ हामीले, प्रेसरको खानुपर्छ, अन्त अब डायलिसिसमा अब लाग्छ हामीलाई दबाई, हेमोग्लोबिनको इन्जेक्सनहरू लाउनुपर्छ, आइरनकोहरू लाउनुपर्छ।
अहिले हिँडडुलहरू चाहिँ गर्न सक्नुहुन्छ
हजुर, अलिअलि अलिअलि हजुर सक्छ, दबाईहरू पनि खानुपर्छ।
अलिअलि अघि? दबाईहरू,
हजुर
खानाहरू पनि खानुहुन्छ?
हजुर, खाँदा
मतलब के समस्या चाहिँ के हुन्छ तपाईँलाई अहिले हिँडडुल गर्दा या?
समस्या त अब हुन्छ, अब हामी डायलिसिस पेसेन्ट हो है, अब डायलिसिस गरेर एक दिन त अब सन्चो हुन्छ, भोलिपल्ट पर्सिपल्टदेखिको त त्यही हो, अब जिउमा अब पानी भरिँदै गएपछि हामीलाई अब त्यही हो समस्या भइहाल्छ, सास बढ्ने उयो भइहाल्छ, बेसी पानी जम्यो भने सास बढिहाल्छ, हामीलाई प्रब्लम भइहाल्छ।
हजुर हजुर
अब बेसी अब उयसको खानेकुरो खानु भएन हामीले, प्रोटिनको खानेकुरो खानु भएन है, त्यस्तोहरू खायो भने फेरि
हजुर। डक्टरले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई?
डक्टरले त अब त्यही हो, हामीलाई अब डायलिसिसै अब चलाइरहनु भन्नुभएको छ है, डायलिसिसै अब त्यही डायलिसिसै
हजुर हजुर। अनि अरू ट्रान्सप्लान्टहरूको केही त्यस्तो भन्नुभएको छ?
अब त्यो त आफ्नो उयो हो, डक्टरले त अब भन्नु भएन है, अब आफ्नो आफ्नो हैसियतले अब त्यो त ट्रान्सप्लान्ट त अब हामी त अब ट्रान्सप्लान्टको बारेमा त अब हामी त सोच्नु पनि सक्दैनौँ, अब डायलिसिसकै लागि नै अब हामीलाई कति प्रब्लम पर्छ, साह्रो परिरहेको छ।
हजुर हजुर। साह्रो परिरहेको छ है। हजुर हजुर हजुर।
अब ट्रान्सप्लान्टको लागि त अब हामीले अहिले अब नसोच्दा पनि भयो।
डायलिसिसमा को को तपाईँ र हस्बेन्ड जानुहुन्छ?
हजुर, म हस्बेन्ड बाबाले लानुहुन्छ अब गाडी चाहिँ, बाबाको गाडीमा।
बाबा गाडीमा जानुहुन्छ है।
हजुर
धन्न घरको गाडीले चाहिँ अलिकति सुविधा छ तपाईँहरूलाई अघि।
हजुर, सुविधा चाहिँ छ।
अनि जति पनि हाम्रो पहाडवासीहरू हुनुहुन्छ अघि, जति पनि हिमाली च्यानलका भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ हेल्पको लागि?
हजुर, अब त्यही हो, तपाईँहरूले अलिकति है मेरो निम्ति अलिकति सहयोग दिनुभयो भने है धेरै राम्रो हुने थियो। आजसम्म पनि मलाई गरिदिइराखेको छ है, र पनि अझै अब तपाईँहरूको सहयोग पायो भने अलिकति राम्रो हुने थियो।
भाइ नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो नाम शिव छेत्री।
तपाईँ यही गाउँमा बस्नुहुन्छ भाइ?
हजुर, म यही गाउँको बासिन्दा।
हजुर हजुर, मतलब उहाँहरूसँग पहिलादेखि परिचित तपाईँ?
मेरो पहिलादेखि भन्दा पनि उहाँले बिहा गरेकोदेखि चाहिँ मेरो चाहिँ सोल्टिनी पर्छ।
हजुर हजुर। र हामीले देख्यौँ है उहाँहरूको घर परिवारको अवस्था अलिकति शोचनीय छ, उहाँहरूलाई धेरै रकमको खाँचो परिरहेको छ अघि।
हजुर हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भन्न चाहन्छु म चाहिँ यहाँको हाम्रो समिति, ग्राम कल्याण समिति अनि गाउँवासीहरूले पनि पुरा हेल्प गर्नुभयो। अनि मैले मिडिया, हाम्रो खरसाङको मिडिया थ्रुबाट पनि उहाँले पनि हामीलाई सहयोग गरिदिनु हुँदैछ। अनि हाम्रो यहाँका दिदीहरू एनजिओहरूले पनि मद्दत गरिदिनु हुँदैछ। अनि त्यही भन्न चाहन्छु, उहाँहरूको घरको परिस्थिति अलिक नराम्रै छ, किनकि उहाँहरूको सानो दोकान छ, घर रेन्टेड हो, अनि उहाँको ससुराले चाहिँ ड्राइभिङ गर्नुहुन्छ, गोटे कुदाउनुहुन्छ, अनि उहाँलाई धेरै खर्च छ। त्यसको लागि चाहिँ म यही भन्न चाहन्छु कि हरेक यहाँका जो पनि मिडिया हेर्नुहुन्छ उहाँहरूलाई यही भन्न चाहन्छु कि उहाँले चाहिँ उहाँहरूको निम्ति धेरैभन्दा धेरै सहयोग गरोस् अनि नानीको अनि उहाँहरूको घरको फ्युचर चाहिँ राम्रो होस् भनेर भन्न चाहन्छु।
तपाईँ अब यो घरको आमा हुनुहुन्छ अघि, बुहारी एकातिर बिमारी हुनुहुन्छ, फेरि सुन्यौँ हामीले छोराको पनि केही कामहरू छैन, सानो दोकान, तपाईँको श्रीमानले पनि सानो गाडी कुदाउँछ अघि, घर परिवार कसरी चलाउनु हुँदैछ अहिले?
हजुर हजुर। अहिले अब यस्तै छ परिस्थिति, कसैको कामदाम छैन, घरमा बिमारी हो। त्यही कारण चाहिँ तपाईँहरूलाई अब अलिकति अब सहयोगहरू गरिदिनुहोस् आफ्नो घरको लागि, बिमारीको लागि। यही नै म भन्न चाहन्छु, बिन्ती छ तपाईँहरूलाई सबैलाई। नमस्ते।
भाइ नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो नाम चाहिँ हो राजु थामी।
राजु थामी। कति भयो बिहा भएको तपाईँहरूको?
हाम्रो बिहा भएको अहिले करिब 11 साल जस्तो भयो।
11 साल भयो अघि।
हजुर
तपाईँको चाहिँ कस्तो दोकान छ भाइ?
हजुर, मेरो चाहिँ एउटा सानोबडे दोकान छ, त्यो अब अलिकति सब्जीहरू, तपाईँको ग्रोसरिज अलिकति हौ त्यस्तो खालको दोकान छ मेरो।
हजुर हजुर, भनेपछि अब त्यो दिनमा ग्राहकमाथि नै निर्भर छ अघि।
हजुर, मैले चाहिँ ग्राहकमाथि नै अलिकति डिपेन्ड गर्नु पर्यो, त्यसैले गर्दाखेरि
हजुर हजुर हजुर। अनि अहिले घर कसरी चलाइरहनु भएको छ?
घर त अब बिचरा बाबाले अलिकति यता उयस हुन्छ, सहायता हुन्छ, अन्त अलिअलि दोकानहरूतिरबाट अलिअलि हुन्छ, त्यसमा नै अब अलिकति घर चल्दैछ, नानीको खर्च त्यही हो, यता मेरो मिसेसको खर्च त्यहाँबाट नै अलिअलि गर्नै पर्छ मैले।
हजुर हजुर
त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँहरू महानुभावहरूलाई जति पनि उयसहरू हुनुहुन्छ हाम्रो महानुभावहरू, उहाँहरूलाई चाहिँ अलिकति हामीले सहयोग तुल्याइदिनुहोस् भन्ने एउटा मेरो गुनासो छ तपाईँहरूलाई।
हजुर हजुर हजुर। अनि डायलिसिसमा तपाईँ जानुहुन्छ?
हजुर, म डायलिसिसमा मै जान्छु उसलाई लिएर, किनभने डायलिसिसमा अब म नगइकन चाहिँ अलिकति प्रब्लमै हुन्छ।
हजुर।
कोही बेला अब डायलिसिस गर्दा गर्दा तपाईँको प्रेसर डाउन हुन्छ, कोही बेला प्रेसर अप हुन्छ, कोही बेला के हुन्छ, कोही बेला तपाईँको माने कोही बेला फेन्ट पनि भइहाल्छ हो। त्यसैले गर्दाखेरि जानै पर्यो, अलिकति दोहोऱ्याएर नै लानु पर्यो।
एकखेप डायलिसिसमा कति खर्च हुँदैछ भाइ?
तपाईँको मेरो एक खेपको डायलिसिसमा तपाईँको यताउति गर्दाखेरि मेरो नभनेको नि एकपल्टमा नभनेको नि 5000 जति चाहिँ जान्छ।
खर्च हुन्छ अघि।
हजुर हजुर
अब एकपल्टमा 5,000 भनेपछि तपाईँको 2 हप्तामा 10,000 नभनेको मोटामोटी महिनामा त 40,000 जस्तो तपाईँको खर्च हुँदैछ अघि।
हजुर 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 हजुर।
त्यो माथि नानी पनि स्कुल पढ्दैछ अघि। र तपाईँ हेल्पको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब मेरै बुढियाको लागि, मेरै श्रीमतीको लागि तपाईँहरूलाई जति पनि हाम्रो दार्जिलिङ पहाड तराई डुवर्स जति पनि जहाँ पनि छन् हाम्रो महानुभावहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बडी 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 बडा काका छेमा जति पनि छन्, तपाईँहरू विदेशमा बस्नुभएका नेपाली दाजुभाइहरू जति पनि छन्, तपाईँहरूलाई मैले एउटा सानो सहयोग मागिरहेको छु मेरो स्वास्नीको कारणले गर्दाखेरि। किनभने मैले स्वास्नीलाई अब के गर्नु, बिहा गरेपछि मेरो स्वास्नीलाई त मैले बचाउनै पर्यो। मैले अब ट्रान्सप्लान्ट त गर्नु सक्दिनँ होला, तर पनि जे छ जस्तो छ भगवान्ले जे गरिरहेको छ त्यो अलिकति त अहिले त अलिकति ठिकै छ। हिजो भर्खर पनि गरिकन आएको डायलिसिस। त्यसैले गर्दाखेरि जति पनि हाम्रो नेपालीहरू छन्, जति पनि हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरू छन्, जति पनि छन् हाम्रो यो दार्जिलिङ, मिरिक, खरसाङ, तपाईँको कालिम्पोङ, जति पनि जहाँ जहाँ हाम्रो नेपालीहरू बसेका छन्, उहाँहरूलाई मैले अलिकति मेरो स्वास्नीको एउटा हेल्थको प्रब्लमले गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ मैले सहयोग मागिरहेको छु।
अनि मेरो अब हस्बेन्डको पनि काम छैन है, मेरो नानी पनि सानो छ, अब हस्बेन्डको पनि सानो दोकान छ है। त्यसले गर्दाखेरि अब हाम्रो केही आम्दानी छैन है, त्यसले गर्दाखेरि तपाईँहरूको अब अलिकति सहयोग पायो भने राम्रो हुने थियो। नानी पनि अब सानै छ मेरो, अब क्लास सानै क्लासमा पढ्दैछ है, त्यसले गर्दाखेरि अब नानीलाई पनि पढाउनु पर्यो, अब म आफै पनि अब डायलिसिस गर्नु पर्यो, अब सानो दोकानले गर्दा हुँदैन है। अनि तपाईँहरूको अलिकति सहयोग है, तपाईँहरूको सहायता, तपाईँहरूको आशीर्वाद है पायो भने चाहिँ मलाई राम्रो हुने थियो।